मैले कुरा गर्छु यहाँ बसेर, ल भन्नु त। मेरो एउटा मलाई बोल्दा बोल्दा मलाई आँसु आउँछ, फेरि रोएर पगाली भन्छन् फेरि, तर होइन त्यो कुरा चाहिँ। यता पनि म ठोके, मलाई चित्त दुख्छ नि त। म कहिले जिन्दगी कसको कुरा गर्छु सिटर ल भन्नु।
तँ बाहिर कुरा गर्दैनस्, अब कुरा ल्याइस हो, तँ बाहिर कुरा गर्दैनस्, तँ भित्र भित्र प्लानिङ गर्छस्।
म गर्दिनँ नि त, मैले कसैलाई पनि, म कसैलाई पनि कुरा गर्दिनँ साथीहरू।
तँ प्लानिङ गर्छस्, यी गर्दैनस्, तँ गर्दैनस्,
म जसलाई भन्नु छ म डाइरेक्टली गरेर कुरा भन्नु, म उसीसँग गएर कुरा गर्छु, तर म सामाजिक सञ्जालमा भन्दै भन्नु।
तँ भित्र भित्र कुरा गर्छस्। तँ यहाँ सोसियल साइटमा आएर मात्रै हो तँ चुप लागेर बस्ने, तँ भित्र भित्र कुरा गर्छस्। त कसले भन् त त्यो रानीसँग तँ भित्र भित्र कुरा गर्छस्, गर्छस् गर्दैनस् भन् त।
ल भन्नु त सिस, ल भन्नु, ल भन्नु, कोसँग कुरा गर्नु?
उसैले आएर भनेको रमा र मिना मिलिहाल्छ है यिनीहरू, नबोल कोही पनि भनेर भनेको बेलामा तेरो रानी आएर तल कमेन्ट के लेखेको थियो भने तल रमाले के रे तेरो रानीको त्यो रानी भन्ने अहिले डोनालाई ठोक्दैछ अरे हो।
कसले? खोइ त्यो कुरा त मलाई थाहा भएन। मैले त एक दिन चाहिँ उसकोमा म भन्छु पर्खिनु, म तपाईँले त्यो सुन्नु भएन, मैले सुन्नु भएन होला बडा मारे तपाईँले त्यो दिनको म भन्छु तपाईँलाई सुन्नु।
तैँले त्यो रक्षा रक्षा
त्यसपछि म
मलाई यहाँ अब युट्युबमा लगेर टाँस्दा टाँस दिन्छ, यो कुरै नगर मलाई, यहाँ चुप लागेर बस्छस् भने बस।
त्यहाँ गएँ होइन, म त्यहाँ गएँ।
रमाको कुरा नि मसँग जोडिएर नगर होइन, दुइटै साथी दिस. मेरो ठोक्ने कुरा त मेरो आफ्नो, तर न रमाले ठोक भनेर ठोक्ने हो, न कुनै मुलाले ठोक भनेर ठोक्ने हो। मेरो कुरा मनमा लागेको कुरा गरेर मेरै लाइफमा बस्छु। मसँग जोडिँदा रमाको कुराले तिमीहरूको बिचमा के के हो आफै सर्ट आउट गर। तर तँमा एउटा कमजोरी चाहिँ त्यही केटीले आएर मलाई कमेन्टमा के लेखेको थियो भने रमा मिल्नु सक्दैन भनेर भनेको छ भनेर त तैँले भनेको भनेर उसले तल कमेन्टमा लेखेको थियो। मैले त्यो बुझ कुन एक्ज्याक्टली वर्ड्स चाहिँ थाहा भएन, तर उसले त्यसरी लेखेको थियो।
होइन यस्तो हो क्या बडा महारानी, यो कमेन्टहरू भनेको
अनि मैले सोचेँ त्यो रानीसँग चाहिँ त प्राइभेटमा सबै कुरा बोल्छस् त, त्यसलाई सबै कुरा भन्छस् त, थाहा छ।
रानीसँग। ओइ रानी, ओइ रानी, तिमी यहाँ रानी बोलेको छ। रानी मेरो कसम, मैले तिमीसँग पर्सनलमा कुरा गर्छु, तिमी मसँग केमा साथी छौ भन त, ल भन। यहीँ आएकी छ बडा महारानी सिस, त्यो मसँग साथी केमा पनि छैन।
कि चाहिँ आउँछ तेरोमा त आइहाल्छ नि अब तेरो कारणले।
छैन छैन कि बडा महारानी सिस, तपाईँले मेरो वाट्सएप
हिजो तँलाई बोकेर हामी हिँड्यौँ, सुन्न यहाँ एउटा कुरा, तँलाई बोकेर हिजो हिँड्यौँ, राम्रै थियौँ सबैजना, त्यो पनि त्यो रानी भन्ने पनि हामीसँगै थिए। जब तँलाई मैले के भन्न सुरु गरेँ, रानी आएर हामीलाई रन्डी र भालु भन्यो भनेको सुने मैले, सुनेर अझै पनि रियाक्ट गरिनँ मैले। तेरै रानी मेरो कमेन्टमा आएको थियो, होइन नाना होइन, मैले भनेको होइन पनि भन्यो, मैले उसलाई केही पनि भनिनँ, अहिलेसम्म मैले उसलाई केही पनि भनेको छुइनँ। ऊ आएर डोनाहरूसँग झगडा गर्न थाली, मैले भने नबोल सक्यो नै भने हो सकेसम्म होइन। फेरि कता कता के के अरे अघि आएर डोनाले हिजो पनि भन्दै थियो त्यसले यस्तो र यस्तो, अनि फेरि तैँले कविताकोमा उसलाई जोडिस् अरे, कसलाई अरे त रानीलाई जोडेको थिइस् अरे, के के कुरा गर्यो उतै कुरा सर्ट आउट गर, मेरोमा चाहिँ आएर केही पनि नभन है।
होइन, होइन,
छ्या, मसँगै जोडिँदा तँलाई यो भन्नुपर्ने हो त, एक्लै बसेर ठोक।
होइन बडा महारानी म भन्छु के, म भन्छु सुन्नु बडा महारानी सिस, त्यो दिनमा उनीहरू बसिरहेका थिए है, म एकजना सिस देखेर गएँ, जाँदाखेरि उसले यसो कपाल काटेको छ, यहीँ टिकटकमा देखिन्छ कपाल काटेको थियो।
ए अँ
अनि मैले भने यो के रानी, मैले सुन्नुमा भन्छु।
मैले त देखेको पनि छुइनँ है,
अनि मैले अनि त्यस पछाडि चाहिँ अब यो रानीले त कपाल त डेन्जर काटेकी छ, कस्तो राम्रो देखेको यसको कपाल, बोइस कट केटा कट काटेको रहेछ भनेको मैले खास वास्तवमा त्यो रेकर्ड सुन्नु पनि भयो होला, तर यो डेन्जर रहेछ भनेको मैले।
सुनिनँ हौ मैले त त्यो पनि सुनिनँ। अब त्यो चाहिँ अरूले कसरी लिए मलाई त त्यसको कन्सर्न, त्यसको मलाई त्यो चिन्ता पनि छैन, तैँले कसलाई कुन तरिकाले डेन्जर भनिस्
होइन कि मलाई त ठोक्नु सबै हेर्नु, मलाई भ्युजहरू पनि म भनेको छु 3000 जना हुनुहुन्छ, ठोक्नु, मजाले ठोक्नु, मेरो घर पनि देखाउनु, मेरो रुम पनि देखाउनु, मेरो सबै देखाउनु भ्युजहरू।
होइन। त्यो मतलब अब छोड्दैन छोड्दैन।
म तपाईँहरूको भ्युजको कुरा म पुन्दै पताउँदै पत्याउँदिनँ, म तपाईँलाई भनिरहेको हुन्छु, जहिले पनि भनिरहेको हुन्छु, म भ्युजको कुरा सुन्दै सुन्दिनँ, म सुन्दै सुन्दिनँ होइन। तपाईँले जेसुकै भन्नु, जतासुकै लडाउनु, जतासुकै पछार्नु, मलाई मतलब छैन क्या साथीहरू। मलाई तपाईँहरूले मलाई घरमा खाना पनि दिने होइन, लाउन पनि दिने होइन, हो होइन नि त।
ओ।
त्यही भएर मलाई जति ठोके ठोक्नु, ए मेरो लासै कुदाए पनि, मलाई रन्डी नै भने पनि, भालु नै भने पनि, नाटा खेलाएर खेलाउनु पैसा जेसुकै भन्नुहोस्, मलाई मतलबै छैन दिदीबहिनीहरू। किनभने म के छु, म सही छु सही छैन भगवान्लाई थाहा छ। मैले कुरा लाउँदै म रेकर्ड पनि म गर्दैन गर्दिनँ, रेकर्ड गरेँ उता कुरा पुऱ्याउनु पनि म गर्दिनँ साथीहरू। मेरो मोबाइलमा अलरेडी छ, तर म अहिले पनि बडा महारानी सिस, म यति कुरा म भन्छु, गर्वका साथ भन्छु, रानीसँग म बोल्दिनँ। हाम्रो के अरे छ भने म तपाईँलाई देखाउँछु, तपाईँ आउनु, म वाट्सएपमा भनिदिन्छु। उसँग मेरो फेसबुकमा जोइन पनि छैन, टिकटकमा साथी छौँ, त्यति हो, अरू केहीमा पनि हामी बोल्दैनौँ है। त्यो नबोल्ने कुरामा चाहिँ छैन, म भएको कुरालाई भयो भन्छु, किनभने भोलि मेरो मोबाइलमा पनि निकाल्दा देखिन्छ क्या साथीहरू। भएको कुरालाई म निकाल्नु म भएको कुरालाई हो भन्छु फेरि, किनभने भोलि म नराम्रो हुन किन भन्नु पर्यो। मैले भने त बडा मान्छेसँग म भरोसासँग बोलेकै हो, म पहिला हिँडेकै हो, मलाई म त्यसबाट निस्किन मलाई टाइम लाग्छ, मैले भनेकै हो बडा महारानीले।
म नभन्ने त्यही यही कुरा मैले उसलाई भन्दाखेरि ऊ नराम्रो भयो मसँग।
हो त्यही हो। अब को के छ तिमीहरूको लफडा क्लियर गर दुईजनाको, के के भनेर झगडा गर्दैछौ?
होइन, मलाई क्लियरिफाई गर्नु पनि छैन। मलाई हिजो पनि मैले भनेकै हो, म रमासँग मिल्दाखेरि पनि मलाई देव कविताले मलाई केही पनि भनेकी छैन।
अँ,
कविता मेरो बहिनी हो, नबोलो उसको नाममा पनि मैले भनेकै हो। मैले रमा थिम साथीसँग हुँदाखेरि पनि म आज पनि मसँग रमा पनि छैन, कविता पनि छैन, मलाई दुइटै दिदी बहिनी मैले चाहिन्छ भनेकै छु। अनि अर्को कुरा, म भोलि कवितालाई लिएर रमाको घर, रमाको घर लिएर रमालाई लिएर कविता घर जान्छु पनि मैले भनेकै हो। युट्युबमा बकेसा छ यो बोलेको, मैले त्यो कुरा गरेको हो। मलाई सबै चाहिन्छ, म कसैको बारेमा बोल्दिनँ। म अब टिकटकमा सबैतिर चार्छु गाइज, म सबैतिर चार्छु, म सबैकोमा जान्छु, किनकि म एक्लै बस्छु, मलाई मानसिक यातना हुन्छ, मलाई साथीभाइ चाहिन्छ यहीँ टिकटकमा। तर टिकटकभन्दा माथि चाहिँ म जान्न, मेरो घरमा आउने खाने बन्द, तर म टिकटकमा सबैतिर डुल्छु गाइज, त्यही हो। चाहे मलाई ठोक, चाहे मलाई घरमै आएर लुच्चा चाहिँ म लाछो लाछा गरे पनि गरून्। मोबाइलमा यसरी हो मिना हे यहाँ बस्यो भने लोकेसन देखाउनु पनि म सक्दिनँ गाइज, म त्यो त गर्दै गर्दिनँ गाइज है। हे तेरिका के बडा महारानी गेमै खेलौँ यहाँ जोइन गरेर हैरान गरेँ यार।
एकछिन है, यहाँ बिजी छु। हल्का भइस होइन अब?
हल्का त सिस यस्तो के बडा महारानी सिस होइन होइन, हल्का त म भन्छु
हल्का भइस होइन अब? भन भन, मनको कुरा भन भन, सबले भन्न पाइन्छ आफ्नो मनको कुरा।
होइन बडा महारानी सिस, मलाई कसैको बारेमा बोल्नु पनि छैन, म बोल्दा पनि बोल्दिनँ, तर म अलिकति दुःख त्यो लाग्छ कि बारम्बार बारम्बार एउटा कुरा हो भनेर सकेपछि एक दिन कुरा गरेपछि सकिन्छ के बडा महारानी? बारम्बार त्यही कुरा गर्दा राम्रो हुन्न नि बडा महारानी, भन्नु न हो कि होइन भन्नु न। आज पनि त्यही कुरा, भोलि पनि त्यही, मन परेन त छोड्यो, साइड लाग्यो, सकियो के। अब बारम्बार त्यही कुरा गरेर मलाई मन परेन मलाई ब्याग आएँ भन्ने होइन नि त, सकियो। अब नबोलेपछि सकियो के बडा महारानी, कुरा नगर्दै जाउँ न। मेरोमा यहाँ कतिजना दिदीबहिनी कुरा गर्नुहुन्छ, म भन्छु मलाई मतलब छैन, म कहाँ गएँ के गएँ म भन्दिनँ। म भने सबै रमा खोइ भन्छन्, रमा खोइ भन्छन्, मुक्तिनाथ गएको छ, धर्म गर्न गएको छ, देखेको छैन तिमीहरूले, भिडियो उसको आएको छ भन्छु मैले। उसले दिने जवाब के छ थाहा छ? उसको जवाब तपाईँले सुन्नुभयो भ्युजरले। म त्यस्तो कुरा भन्नु मेरो पनि मन हो नि, दुख्छ नि भाइ बडा महारानी, त्यस्तो होइन नि यार।
आए ए नि त यस्तो पो हुनुपर्छ होला हौ।
होइन न रानी, म जोइन गर्दिनँ, किनभने तिमीलाई म जोइन गर्दिनँ। तिमीलाई मैले जोइन गर्नुको कारणले गर्दाखेरि उता डोनाको मन दुख्छ, अनि के अरे उता डोनालाई गर्दा तिम्रो मन दुख्छ, त्यही भएर म तिमीलाई गर्दै गर्दिनँ। सिधा तिमी आफू जे जे गर्नुपर्ने हो, जे जे गर्नुपर्ने तिमी आफै लाइभ खोल, आफै ठोक, त्यही हो।
कसले? ए त्यो बहिनीले ऊ भन्दैछ, जोड्नु जोड्नु भन्दैछ।
जोइन गर भनेको छ क्या यहाँ, तर त्यो दिनमा चाहिँ मैले केही पनि भनेको।
अँ।